पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका एकमात्र पुत्र प्रकाश दाहालको 2074 साल मङ्सिर 3 गते बिहान आकस्मिक हृदयघातका कारण निधन भयो। मङ्सिर 7 गते लाजिमपाटस्थित आफ्नै निवासमा आयोजित श्रद्धाञ्जली सभामा अध्यक्ष प्रचण्डले भावुक पत्र वाचन गरे। छोराप्रति श्रद्धासुमन अर्पण गरिएको प्रचण्डको पत्रमा यस्तो लेखिएको छ। यो श्रद्धाञ्जली सभामा उपस्थित महिला तथा सज्जनहरू, हाम्रा प्रिय पुत्र कमरेड साकार दाहाल प्रकाशको श्रद्धाञ्जली सभामा यहाँहरूको सहानुभूतिपूर्ण उपस्थितिको लागि म र मेरो परिवार आभारी छौँ। हाम्रो पारिवारिक शोकमा तपाईहरूको ऐक्यबद्धता हाम्रा लागि धेरै महत्त्वपूर्ण छ। पीडामा साथ दिनुले खुसीमा साथ दिनुभन्दा धेरै महत्त्व राख्दछ। तपाईहरूको साथले हामीलाई एकमात्र पुत्रको वियोगको पीडा सहन र पीडासँग लड्न धेरै शक्ति मिलेको छ। यही मङ्सिर 3 गते राति आकस्मिक हृदयघातबाट हाम्रा छोरा प्रकाशको असामयिक निधन भयो। उनी जम्मा 36 वर्षका थिए। 36 वर्ष संसार बुझ्न र बाँच्न अत्यन्तै थोरै उमेर हो। कलिला दुई छोरालाई टुहुरा बनाएर उनी यति थोरै उमेरमै हामीबाट सधैँका लागि बिदा भए। म पूर्णकालीन राजनीतिमा लागेको 3 वर्षपछि 2038 सालमा प्रकाशको जन्म भयो। म भूमिगत राजनीतिमा थिएँ, कहिलेकाहीँ मात्र घर आउँथेँ, त्यो पनि राति अबेला आउँथेँ र बिहान झिसमिसीमै हिँडिहाल्थेँ। उनी निरन्तर सामाजिक, आर्थिक र मनोवैज्ञानिक असुरक्षाबीच हुर्किए। सुरक्षाका कारण एकपछि अर्का स्कुल फेर्दै फेर्दै उनको पढाइ लथालिङ्ग भयो। अरू थुप्रै नेपाली युवा जस्तै कलिलैमा हतियार बोकेर क्रान्ति र नेतृत्वको रक्षाका लागि उनी पूर्णकालीन कार्यकर्ता भए। अहिले सम्झँदा यस्तो लाग्छ, उनी आफ्नो जीवनमा कहिल्यै किशोर हुन पाएनन्, बालकबाट सिधै युवा भए। सक्रिय राजनीतिक जीवनका कारण लालन पालनमा मैले बुबाको रूपमा उनीमाथि न्याय गर्न सकिनँ। केहीले कमरेड प्रकाशलाई केवल मेरो छोरा मात्र ठाने र त्यसैमा उनको व्यक्तित्व सीमित गर्न खोजे, तर उनी प्रविधिमा, सङ्गठनमा, व्यवस्थापनमा अत्यन्त पोख्त थिए। म प्रधानमन्त्री हुँदा र त्यसपछि पनि मेरो निजी सचिवालयमा उनी मेरो छोरो भएका कारण मात्र होइन, त्यो भूमिकाका लागि आवश्यक योग्यता र क्षमता भएका कारण जिम्मेवारीमा थिए। उनी अत्यन्तै मिडिया मैत्री थिए। प्रविधिमा उनको रुचि मात्रै थिएन, दखल पनि थियो। व्यवस्थापनमा उनको दक्षता त यहाँहरू सबैले देख्नुभएकै हो। सानैदेखि उनी मेरा लागि छोराभन्दा पनि बढी सहकर्मी र सहयोद्धा भए। म इमान्दारीपूर्वक भन्छु, प्रधानमन्त्रीका रूपमा मेरो दोस्रो कार्यकाल उनको सहयोग बिना सफल हुने नै थिएन। पुत्र वियोग मान्छेको जीवनमा सबैभन्दा ठूलो शोक मानिन्छ र रहेछ पनि। शोकको यो घडीमा हामीले देश मात्र होइन, विश्वभरिबाटै हार्दिक समवेदना र सान्त्वना पायौँ। नेपालका सबै राजनैतिक दल र तिनको नेतृत्वले हामीलाई दिएको समवेदना र ढाडसप्रति हामी ऋणी छौँ। हाम्रा छिमेकी देश चीन र भारतबाट म र मेरो परिवारले निकै छिटो प्रेमपूर्ण समवेदना पायो। युरोप, अमेरिका, अस्ट्रेलिया, अफ्रिका र एसियाका विभिन्न देश अनि संसारभरिका थुप्रै कम्युनिस्ट पार्टीले यो शोकमा हाम्रो परिवारप्रति ऐक्यबद्धता र सहानुभूति देखाए। विभिन्न पेसागत, व्यावसायिक र सामाजिक सङ्घ संस्थाले यो शोकमा हामीलाई सान्त्वना दिए। मङ्सिर 3 गते नर्विक अस्पतालदेखि पेरिस डाँडासम्म र आर्यघाटसम्म स्वतःस्फूर्त रूपमा उर्लिएको जनसागरलाई मैले कमरेड प्रकाशले छोटो उमेरमा कमाएको प्रतिष्ठाको प्रमाण मानेको छु। 10 वर्ष लामो नेपाली क्रान्तिमा हामीले त्याग, तपस्या र बलिदानका धेरै कीर्तिमान देख्यौँ। जीवनको लम्बाइ होइन, उचाइ धेरै हुनुपर्छ भन्ने हाम्रो मान्यता थियो र छ। कमरेड प्रकाशको मृत्युपछि नेविसङ्घ, अनेरा सिबियो र अखिल क्रान्तिकारी सँगै युवा सङ्घहरूले पनि म र मेरो परिवारलाई संयुक्त सान्त्वना दिए र हामी सबै तपाईँहरूका छोराछोरी हौँ भनेर हाम्रो आत्मबल बढाए। प्रकाश अब छैनन्, तर देशका हरेक युवा युवतीमा हामीले प्रकाशलाई देखेका छौँ। यो देशका सबै युवा युवती हाम्रा छोरा प्रकाश हुन् र तिनको समुन्नत भविष्यको लागि हामीले अझ धेरै मेहनत गर्नुपर्नेछ भन्ने निष्कर्षमा हामी अझ दृढ भएका छौँ। हो, हामी शोकाकुल छौँ, तर देश र समाजप्रतिको दायित्व यो शोकमा हामीले अझ बढी महसुस गरेका छौँ। आफन्तजन, राजनीतिज्ञहरू, पार्टीका साथीहरू, महामहिमहरू, विभिन्न पेसा र वर्गका शुभचिन्तकहरू, यो शोकको क्षणमा यहाँहरूले मनैदेखि दिएको समवेदना र सहानुभूतिले हामीमा धैर्य र हिम्मत थपेको छ। आजको उपस्थितिको लागि म परिवार र पार्टीका तर्फबाट हृदयदेखि नै तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्दछु। मङ्सिर 7, 2074, पुष्पकमल दाहाल प्रचण्ड, अध्यक्ष, नेकपा माओवादी केन्द्र।